आज साउनको अन्तिम सोमबार भएकाले पशुपतिनाथ क्षेत्रमा तीर्थयात्रीहरूको बढ्दो भिड देख्न सकिन्छ। महिला तीर्थयात्रीहरू मात्र नभएर बोलबम तीर्थयात्रीहरूले पनि यस महिनालाई विशेष महत्त्वका साथ लिने गरेका छन्। सुन्दरी जलबाट ल्याइएको जललाई पशुपतिनाथमा अर्पण गरे विशेष पुण्य आर्जन हुने बोलबम तीर्थयात्रीहरूको विश्वास छ। श्रावण महिनालाई रातो, हरियो र पहेँलो रङको सम्मिश्रण भएको महिनाको रूपमा पनि लिने गरिएको छ। विशेष गरी महिला धर्मावलम्बीहरूले शिवजीसँग आफ्नो पतिको लामो आयुको कामना गर्ने र युवतीहरूले योग्य वरको कामना सहित यस महिनालाई उपासना सहित मनाउने गर्दछन्। श्रावण महिनामा शिवजीको प्रिय वस्तुका रूपमा बेलपत्र अर्पण गर्ने प्रचलन पनि रहेको छ। सुन्दरी जलबाट ल्याइएको जललाई पशुपतिनाथमा अर्पण गर्नलाई यी बोलबम तीर्थयात्रीहरू बिहान सबेरैदेखि लाइनमा छन्। तीर्थयात्रीहरूको भिडलाई व्यवस्थित गर्नको लागि सयौं स्वयंसेवकहरू र सुरक्षाकर्मीहरू पनि यहाँ परिचालन गरिएका छन्। आज यो महिनाको अन्तिम सोमबार भएकाले पनि तीर्थयात्रीहरू अझ बढी उत्साहित रूपमा लाइनमा रहिरहेका देखिन्छन्। के बालक, के वृद्ध, के युवा युवती, सम्पूर्ण निकाय र सम्पूर्ण तहका मानिसहरूको पशुपतिनाथमा आज यो भिड देख्न सकिन्छ। शिवजीको प्रिय महिना, प्रिय बारमा प्रिय वस्तु अर्पण गरी आफ्नो मनोकामना पूर्ण गर्नलाई उपस्थित मानिसहरूका बीचमा विभिन्न व्यावसायिक व्यक्तिहरूको पनि उपस्थिति देखिन्छ। विभिन्न किसिमका सामग्रीहरू ल्याएर यहाँ बेच्ने र यसबाट फाइदा उठाउनेहरूको जमात पनि प्रशस्त देख्न सकिन्छ।